This is AB Filmy.
चलचित्र प्रदर्शनको 100 दिन मनाउने तयारीमा रहेको चलचित्र छक्का पन्जाको बहराइनमा दोस्रो पटक प्रदर्शन गरिएको छ। कन्सेप्ट भिजन फिल्म्स प्रोडक्सन र नेप्लिज वेलफेयर सोसाइटी बहराइनको संयुक्त सहकार्यमा उक्त सो सम्पन्न भएको हो। बहराइन स्थित अल हामर सिनेमा हलमा उक्त सो सम्पन्न गरिएको हो। दोस्रो पटक गरिएको उक्त सोमा 350 भन्दा बढी दर्शकहरू उपस्थित रहेका थिए। पहिलो सोमा छुटेका दर्शकहरू साथै थुप्रै दर्शकहरूले दोहोऱ्याएर पनि चलचित्र हेरेको प्रतिक्रिया दिएका थिए। चलचित्र प्रदर्शन भइरहँदा र चलचित्र प्रदर्शन पश्चात बहराइनको उक्त हलमा देखिएका केही दृश्य र चलचित्र हेरिसकेपछि दर्शकहरूले दिएको प्रतिक्रिया आज हामी तपाईहरू माझमा प्रस्तुत गर्दैछौँ। व्यावसायिक रूपमा ब्लकबस्टर साबित भएको चलचित्र छक्का पन्जा दिपाश्री निरौला निर्देशित चलचित्र हो। नेपालमा मात्र नभई चलचित्र छक्का पन्जाले विश्वका विभिन्न देशहरूमा सफलतापूर्वक उत्कृष्ट व्यापार गरिरहेको छ। प्रस्तुत छ चलचित्र हेरिसकेपछि प्रकाश पाठकसँग दर्शकहरूले दिनुभएको प्रतिक्रिया।
नमस्ते सर, नमस्ते नमस्ते, आरामै हुनुहुन्छ? अनि आज कस्तो भयो आज फिल्म?
एकदम के अरे दोषी आछ दुश्मन खुल्सी आछ काँटा भन्ने वर्ड थियो नि, त्यो वर्ड आज यो चाहिँ छक्का पन्जाले चाहिँ एकदम देखाइदियो।
रमाइलो भयो? पक्का पक्का 100%। हजुर हजुर, आज हजुर हजुर, हस् हस्, धन्यवाद धन्यवाद।
ल
अनि सालिम सर नमस्ते, अहिले हामी एबी फिल्मसँग हुनुहुन्छ, तपाईँ लाइभमा हुनुहुन्छ। आजको बहराइनमा छक्का पन्जाको कस्तो आज कस्तो अनुभव गरिरहनु भएको छ?
अहिले भर्खर छक्का पन्जा हेरेर आएको मान्छेलाई हाम्रो बुढो भन्ने हो।
हजुर धन्यवाद। हजुर हजुर हजुर, हस्, thanks thanks. अनि कमिनजी के छ हाम्रो आजको कस्तो, आज छक्का पन्जाको कस्तो लाग्यो, कस्तो अनुभव गर्नुभएको छ?
नमस्ते। यति राम्रो भयो, यति मजा आयो एकदम।
हो यता कमिनजी,
नमस्ते, धेरै राम्रो लाग्यो, फिल्म एकदम राम्रो छ, धेरै राम्रो भयो र एकदम अब दर्शकहरूले धेरै रुचाउनु भएको छ।
उहाँ चाहिँ आज हजुर हजुर,
अर्को सोको पनि माग आइरहेको छ, सायद चाँडोभन्दा चाँडै हामीले नै अर्को सो पनि लगाउनेछौँ।
ल ल, हजुरहरूलाई शुभकामना छ। उहाँ चाहिँ हाम्रो यस फिल्मको आयोजक पनि हुनुहुन्छ। र यता अरुणजी, अरुणजी के छ खबर खबर, कस्तो आज कस्तो फिल गर्नुभएको छ तपाईँले?
नमस्ते, एकदमै एकदमै राम्रो लाग्यो, एकदमै एकदमै धेरै प्रतीक्षा गरिरहेको फिल्म हेर्न पाएँ, राम्रो लाग्यो।
हजुर हजुर, दर्शकबिनहरूको यहाँ भिड अहिले फिल्म बाहिर फिल्म हेरिसकेपछि बाहिर निस्किनु भएको छ। सबै चिसो बढेको छ, आजैबाट चिसो पनि बढिरहेको छ।